कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।
हामीले दिन रात सिटी बजाएर हामीले उहाँहरूलाई झकझक्याउने कोसिस गरिराखेको छौँ। त्यही सन्दर्भमा हाम्रो आजको यो कार्यक्रमलाई पश्चिम महाकालीबाट सम्बोधन भयो भने पूर्वको मेचीबाट सम्बोधन गरिदिनु हुन म पूर्व झापाका हाम्रा अध्यक्ष मिलन बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। यसै आन्दोलनका अध्यक्षज्यू, हाम्रो नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष आदरणीय रवि सिंहज्यू लगायत यस आन्दोलनका सम्पूर्ण पदाधिकारीज्यूहरू र आज हामी झापादेखि र पश्चिम सुदूर पश्चिमदेखि यहाँ उपस्थित भएका छौँ। आज हामीलाई नेपाल सरकारले जुन आन्दोलन गर्ने वातावरण बनायो र महासङ्घले जुन एउटा आन्दोलनको लागि एउटा खाका तयार गरेर सम्पूर्ण निर्माण व्यवसायलाई आह्वान गर्यो, त्यसमा झापा निर्माण व्यवसायी सङ्घको तर्फबाट ऐक्यबद्धता जनाउँदै हामी यहाँ उपस्थित भएका छौँ। र आदरणीय जनसमुदाय, निर्माण व्यवसायीज्यूहरू, हामी निर्माण व्यवसायलाई अहिले जुन सरकारले जुन म्याद थपदेखि लिएर भुक्तानी गरिरहेको छैन, हामीलाई काम चाहिँ तैँले समयमा गर्नुपर्छ तर तेरो भुक्तानी चाहिँ अहिले हामीसँग छैन भन्ने जुन बाध्यता बनाएर हामी निर्माण व्यवसायलाई एउटा यो देश बनाउने व्यवसायलाई आज सडकमा यो अवस्थामा उतारे बापत यो सरकारको घोर भर्सना गर्दछु। र आदरणीय व्यवसायीज्यूहरू, हामीले यो मागमा हामी ठुला व्यवसायीदेखि लिएर साना व्यवसायीको सम्पूर्ण मागहरू पूर्ण होस् भन्ने चाहना मेरो अपिल गर्दै र यो अहिले जुन गरेको आह्वानहरू छ यसमा नेपाल सरकारले सचिव स्तरीयसम्म मात्रै यसले लागू गरेर जानेछ, तर यसलाई गाउँ, प्रदेश, नगरसम्म यसको उहरू पुगोस् भन्दै मेरो यस आन्दोलनप्रति झापा निर्माण व्यवसायी सङ्घको ऐक्यबद्धता जनाउँदै यहाँहरूको यस आन्दोलनलाई सम्बोधन गर्दै मेरो यस समर्थन गर्दै।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।